समन्ता चक्रवालेसु अत्रागच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भद्दन्ता। धम्मस्सवनकालो अयं भद्दन्ता। धम्मस्सवनकालो अयं भद्दन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। फुट्टस्स लोकधम्मेहि चित्तं यस्स न कम्पति। असोकं विरजं खेमं एतं मङ्गलमुत्तमन्ति।
सर्वप्रथम तथागत अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। उपस्थित श्रद्धेय भन्ते गुरुआमाहरू, साथसाथै उपस्थित भएका सबै श्रद्धावान उपासक उपासिकाहरू, आज प्रयाग पोखरी स्थित श्री अष्ट सद्धर्मायतन विहारमा सबभन्दा पहिलोको गुंला धर्म देशना कार्यक्रमको पहिलो धर्म देशना हो। यो समय भनेको वर्षावास समय, त्यसकारणले यो धर्मदेशना हामी वस्सान धर्मदेशना भनेर चिन्नुपर्छ। वस्सान धर्मदेशना भनेको यो वर्षावास समयभित्र गर्ने विभिन्न पुण्य कार्यमध्ये एउटा यो धर्म उपदेश सुन्ने हो। साथसाथै यो समय भनेको वर्षावास मात्र होइन, यो वर्षावासभित्र हाम्रो नेपालको संस्कृत, संस्कार, विभिन्न धार्मिक पुण्य कार्यमध्ये एउटा विशेष पुण्य कार्य हो गुंला धर्म देशना। यो गुंला महिनाभरि चाहे हिन्दू धर्मप्रति विश्वास गर्ने भक्तजनहरू वा बुद्धिस्ट भएका हाम्रा बौद्ध मार्गीहरू वा सबैले नेपालमा यो गुंलाभरि विभिन्न तरिकाले धर्म कर्म गर्ने, पुण्य कार्य साधन गर्ने यो समय हो। हाम्रो बुद्ध धर्मको अनुसार यो समयमा दान, शील, भावना आदि पुण्य कार्य सम्पन्न गर्ने समय। साथसाथै धर्मको हिसाबमा शील, समाधि, प्रज्ञा उन्नति वृद्धि गरेर चाँडै यो दुःखमय संसारबाट मुक्त हुनको लागि यो पुण्य कार्य साधन गर्ने समयको रूपमा यो गुंला महिना परिचित भएको छ। त्यो अनुसार हाम्रो यो श्री अष्ट सद्धर्मायतन विहारमा पनि यो गुंलाको निमित्त लिएर विभिन्न उपदेश दिने धार्मिक कार्यक्रम हुनेछ। यो एउटा तपाईंहरूलाई जानकारीको हिसाबमा पनि म भन्न चाहन्छु। आज सबभन्दा पहिलोको धर्मदेशनामा मैले अघि एउटा गाथा वाचन गरेको छु। यो गाथा मंगल सूत्रमा 38 वटा मंगल कारणा उल्लेख भएको अनुसार यो सबभन्दा अन्तिमको गाथा हो। यो गाथा हो, म फेरि एकचोटि वाचन गर्छु। फुट्टस्स लोकधम्मेहि चित्तं यस्स न कम्पति, असोकं विरजं खेमं एतं मंगलमुत्तमं। यहाँ चारवटा मंगल कारणा उल्लेख भएको छ। पहिले हामी यो अर्थ बुझौँ। भगवान शास्ताले आज्ञा दिनुहुन्छ, यो लोकमा जन्म हुने सबै प्राणीहरूले हामीले बुझ्नुपर्ने, देख्नुपर्ने एउटा धर्म कारणाको रूपमा उहाँले लिएको छ। लोक धर्मको सामना गर्न सक्ने व्यक्तिको चित्त कहिले पनि कम्पा हुँदैन। जुन व्यक्तिले यो लोक धर्मलाई सामना गर्न सक्छ, यो लोक धर्मलाई सहन सक्नेछ, त्यो व्यक्ति कहिले पनि शोक सन्ताप हुँदैन। साथसाथै राग, द्वेष, मोहले मुक्त हुन्छ। त्यति मात्र होइन कि लोक धर्मले कम्पा नहुने व्यक्तिहरू भय र उपद्रव रहित आफ्नो जीवन बिताउँछ रे। त्यसकारणले यो धर्म अति नै महत्त्वपूर्ण छ। हाम्रो जीवनमा यदि व्यावहारिक रूपले अपनाउन सक्यौँ भने यो जुनमै दुःखबाट मुक्त हुनको लागि हामीलाई अवस्था प्राप्त हुन्छ। अब हामी बिस्तारै यो गाथाको व्याख्या विश्लेषण गरौँ। सबभन्दा पहिले भगवान शास्ताले हामीलाई उपदेश दिनुहुन्छ, हाम्रो जीवनमा जन्मदेखि मृत्युसम्म विभिन्न तरिकाले लोक धर्मले हामीलाई सताउँछ, दुःख कष्ट दिन्छ। त्यो लोक धर्म हाम्रो जन्म साथसाथै आउने हो। त्यो लोक धर्म के त भन्दाखेरि भगवान बुद्धले भन्नुहुन्छ अष्टलोक धर्म भनेर। तपाईँलाई थाहा हुन्छ है, के अष्टलोक धर्म? अष्ट भनेको आठवटा भयो। हाम्रो जीवनमा आउने आठ तरिकाको धर्मता छ, त्यसलाई अष्टलोक धर्म भन्छ। त्यो के त भन्दाखेरि लाभ, अलाभ, यश, अयश, निन्दा, प्रशंसा र सुख दुःख। कण्ठ छ कि छैन? छ? छ है। के? हाम्रो जीवनमा जन्मदेखि मृत्युसम्म सँगसँगै आउने धर्मता। के? कहिले लाभ हुन्छ, कहिले अलाभ हुन्छ, कहिले यश उन्नति वृद्धि हुन्छ, कहिले यश विनाश हुन्छ, कहिले हामीलाई मान्छेहरूले धेरै प्रशंसा गर्छ, हैन, राम्रो भनेर, कहिले हामीलाई निन्दा चर्चा पनि गर्छ, कहिले हामीलाई सुख आउँछ, कहिले हामीलाई दुःख आउँछ।
यो संसारको प्रकृति धर्म हो। जन्म साथसाथै यो सबै आउने हो। तर हाम्रो जीवनमा कस्तो भइरहेछ भन्दाखेरि, यदि हामीले धर्म बुझ्न सक्दैन भने, धर्मलाई आचरण गर्न, धर्मलाई बोध गर्न नसक्यौँ भने, यो आठ तरिकाले आउने धर्मको कारणले मान्छेहरूलाई विभिन्न तरिकाले असर पार्छ। धेरैजसो समाजमा भएका मान्छेहरूले कस्तो स्वभाव गर्छ भन्दाखेरि, यो अष्टलोक धर्ममा राम्रो चारवटा छ, नराम्रो पनि चारवटा छ। राम्रो के भन्दाखेरि लाभ सत्कार पाउने, यश वृद्धि हुने, प्रशंसा गर्ने अनि सुख प्राप्त हुने। यो कुशल पक्ष हो, यो कुशलको विपाक हो। अनि अकुशलको विपाक वा नराम्रोको पक्ष के भन्दाखेरि धनधान्य सम्पत्ति विनाश भएर अलाभ हुन्छ। साथसाथै परिवार सम्पत्ति विनाश भएर अयस हुन्छ। कुनै कुनै अवस्थामा सहन नसक्ने गरी हामीलाई निन्दा गर्छ, चर्चा गर्छ। साथसाथै लहर जस्तै एउटा एउटा आएर सधैँ हामीलाई दुःख हुन्छ। यो चारवटा नराम्रो पक्ष हो। भगवान शास्ताले हामीलाई आज्ञा दिनुहुन्छ, जुन यो कुशल पक्ष चारवटा र अकुशल पक्ष चारवटा जन्मदेखि मृत्युसम्म हामीले भोग गर्नुपर्ने अरू केही कुराको कारणले होइन, आफूले पूर्व जन्ममा गरेको कर्मानुरूपले यो विपाक प्राप्त हुने हो। लाभ सत्कार पाउने, परिवार सम्पत्ति पाउने, सबैले प्रशंसा गर्ने, सधैँ सुख शान्त प्राप्त हुने, यो सबै आफ्नै कुशल कार्यको, पुण्य कार्यको फल हो, विपाक हो। यो कसैको दोष होइन, कसैले गरेर यो प्राप्त भएको पनि होइन। अनि अर्कोतिर हामीलाई अलाभ हुन्छ, धनधान्य सम्पत्ति विनाश भएर जान्छ, व्यापार विनाश भएर जान्छ। आफूले जुन उत्साहित गरेर काम गर्नुहुन्छ, व्यवसायमा संलग्न हुन्छ, धेरै मेहनत गरेर काम गरे तापनि त्यो असफल हुन्छ, विनाश भएर जान्छ, धेरै अलाभ हुन्छ। यो अलाभ हुने आफ्नै पूर्व जन्मको कर्मको विपाक पनि हुन सक्छ, यस जन्मको आफ्नो व्यवहारिकको कारणले पनि हुन सक्छ। त्यस कारणले यो राम्रो पक्ष र नराम्रो पक्ष वा कुशल पक्ष र अकुशल पक्षको यो सबै कुरा जे जति छन्, त्यो सबै एउटा तरिकाले आआफ्नो कर्मको विपाक रूपले लिन सक्छ। सबभन्दा पहिले हामीले बुझ्नुपर्ने यो आठवटा धर्ममध्ये पहिलोको कारण हो नि फुट्ठस्स लोकधम्मेहि। फुट्ठस्स भनेको स्पर्श हुने, हाम्रो जीवनमा सम्बन्ध हुने, हैन, स्पर्श हुने, हाम्रो जीवनमा सम्बन्ध हुने, हामीले अनुभव परिभोग गर्नुपर्ने वा विपाक भोग गर्नुपर्ने स्वभाव। त्यो अनुभव गर्नुपर्ने, त्यो विपाक स्वरूपमा आउने के त?
लोक धर्म। हाम्रो जीवनमा स्पर्श हुने धर्म के? लोक धर्म। के त यो लोक धर्म पनि? लोक धर्म भनेको लोकमा सम्बन्ध भएको धर्म। यो संसारमा दुई तरिकाको धर्म हुन्छ। एउटा धर्म लौकिक धर्म, अर्को धर्म के? अलौकिक धर्म हो। तर हाम्रो बुद्ध धर्ममा भाविता गर्ने शब्द के? लोकोत्तर धर्म हुन्छ। के? लोकोत्तर धर्म। लोकोत्तर धर्म भनेको यो लोकबाट उत्तर भएर जाने, पार भएर जाने, यो लोकबाट मुक्त भएर जाने धर्मलाई लोकोत्तर धर्म भन्छ। त्यो लोकोत्तर धर्म के त भन्दाखेरि त्यो पनि आठवटा छ। लोकोत्तर धर्म पनि आठवटा छ, अष्टलोक धर्म पनि आठवटा छ। अनि लोकोत्तर धर्म के त? आठवटा छ नि। सोतापन्न, सकृदागामी, अनागामी, अरहन्त, मार्ग चारवटा, फल चारवटा। है, यो आठवटा लोकोत्तर धर्म प्राप्त गर्ने व्यक्तिहरूलाई के भन्छ? अष्टार्य पुद्गल भन्छ। के भन्छ? अष्टार्य पुद्गल। हैन, लोकोत्तर धर्म प्राप्त भएका व्यक्तिहरू सोतापन्न मार्गस्थ पुद्गल, सोतापन्न फलस्थ पुद्गल, सकृदागामी मार्गस्थ पुद्गल, सकृदागामी फलस्थ पुद्गल, अनागामी र अरहन्त मार्गस्थ पुद्गल र फलस्थ पुद्गल। जम्मा गरी कतिजना छन्? आठजना छन्। उहाँहरूलाई के भन्छ? आर्य पुद्गल। के भन्छ? आर्य पुद्गल। आर्य पुद्गल भनेको अनार्यबाट पार भएका व्यक्तिहरूलाई, पृथकजन भावबाट मुक्त भएर आर्य भावमा सम्पन्न भएका व्यक्तिहरूलाई आर्य पुद्गल भन्छ। उहाँहरू आठजना भएको कारणले अष्टार्य पुद्गल भन्छ। अहिले लौकिक धर्म, हैन, आठवटा अष्टार्य धर्म पनि छ, अष्टार्य पुद्गल। अनि आठवटा यो हाम्रो लौकिक लोकमा, लौकिक जीवनमा सम्बन्ध भएका धर्महरू, हैन, यो अष्टलोक धर्मबाट बाँच्न सक्ने कोही पनि छैन। एउटा यो धर्मको विशेषता के भन्दाखेरि यो लोक धर्मबाट बाँच्ने व्यक्ति कोही पनि छैन। यो आठवटा धर्मबाट अलग हुने व्यक्ति यो संसारमा कोही पनि छैन। धर्म गरे तापनि, धर्म नगरे तापनि, शीलवान गुणवान भए तापनि, पापिष्ट भए तापनि, विहारमा गए तापनि, विहारमा नगए पनि, मन्दिरमा गए पनि, मन्दिरमा नगए पनि, हैन, शील समाधि प्रज्ञा वृद्धि गरे पनि नगरे पनि यो अष्टलोक धर्मबाट बच्ने कोही वाला छैन। सबैले यो भोगै गर्नुपर्छ। कहिलेसम्म? कहिलेसम्म? नमरेसम्म मात्र होइन, निर्वाण प्राप्त नहुनेसम्मै भोग गर्नुपर्छ। नमरेसम्म त भोग गर्नुपर्ने यो जुनीमा मात्र हो, तर फेरि अर्को जुनीमा पनि यो सबै आउँछ नि। त्यसकारणले लोक धर्मबाट बच्ने व्यक्ति कोही पनि छैन रे। अब के गर्ने त? बच्नै सक्दैन। जन्म साथसाथै यो सबै आउँछ। जुन आमाको कोखबाट जन्म हुन्छ नि, यो जन्म हुने दिनदेखि यो जुनीमा हो भने मृत्युसम्म यो आठवटा धर्म हाम्रो पछि पछि आउँछ। कहिले लाभ, कहिले अलाभ, कहिले सुख, कहिले दुःख, यो दुईटै सँगसँगै आउँछ। तर धेरै जसो मान्छेले यो धर्मलाई बुझ्न सकेन, आफ्नो जीवनमा अभ्यास गर्न सकेन, प्र्याक्टिस गर्न सकेन।
अनि धर्म नबुझेको कारणले धेरैजसो मान्छेहरूले के गर्छ, यो चारवटा कुशल पक्षको आउँदाखेरि खुसी हुन्छ, प्रसन्न हुन्छ। अनि त्यो सुखको कारणले, लाभको कारणले, प्रशंसाको कारणले, हैन, यस उन्नति वृद्धि भएको कारणले के हुन्छ त? अनि मात्छ। सुखमा के हुन्छ मान्छेहरू? मात्छ। आकाशबाट जाने जस्तो हुन्छ, छुन्नै सक्दैन। किन? धेरै लाभ पनि छ, हैन, परिवार सम्पत्ति पनि छ, प्रशंसा पनि उत्तिकै छ, सबैले मान सम्मान गौरव गर्छ, हैन, सुख शान्त पनि छ। अनि त्यो सुखको कारणले गर्दाखेरि उहाँहरूलाई छुन्नै सक्दैन। अनि त्यो कारणले उहाँहरूमा के आउँछ? मान, अभिमान, घमण्डपन स्वभाव आउँछ। कुशलको विपाक कारणले के हुन्छ? यो कुशलको विपाक हो भनेर बुझ्न सकेन है। पहिले पहिले पूर्व जन्ममा वा तपाईँ आफूले यो जुन कुशल कार्य गरेको कारणले, धर्म गरेको कारणले, पुण्य कार्य गरेको कारणले आफूलाई यो विपाक आएको हो, यो लाभ सत्कार भएको, मान सम्मान भएको, प्रशंसा भएको, सुख शान्त यो सबै भएको के को कारणले त? कुशलको कारणले हो। अनि यो कुशलको विपाक हो भनेर बुझ्न सकेन। त्यो पाएपछि वा त्यो प्राप्त भएपछि अनि मान अभिमान आउँछ, मान अभिमान आउँछ। पूर्व जन्मको कुशलको कारणले राम्रो पक्ष प्राप्त भयो, त्यो बुझ्न सकेन, यो मेरो कुशलको विपाक हो भनेर बुझ्न सकेन। अनि वर्तमानमा उहाँले के गर्छ? कुशलको विपाक त पायो, तर वर्तमानमा के गर्छ? त्यो कुशलको विपाक कारणले नै वर्तमान क्षणमा उहाँले अकुशल गर्छ। सुखको कारणले नै अकुशल गर्छ। यस उन्नति वृद्धि भएको कारणले नै अकुशल गर्छ। यो त यो लोकको लागि, यो जीवनको लागि धेरै अलाभ हो यो, हैन? पहिलोको कुशल कारणले राम्रो राम्रो प्राप्त भयो, यो त खुसीको कारण हो। तर त्यो पाएको कारणले नै उहाँले के गर्छ? यो वर्तमान क्षणमा यो लोकमा के गर्छ? धेरै अकुशल गर्छ, मान अभिमानको कारणले। यो ठुलो हाम्रो लागि यो अलाभ हो। अनि नराम्रो पक्ष आउँदाखेरि पनि त्यस्तो हुन्छ के अकुशल पक्षको अलाभ, अयस, निन्दा, दुःख। यो आएपछि मान्छेहरूले सहन सक्दैन, यो मेरो अकुशल विपाकको कारण हो भनेर बुझेन, हैन? पापको यो भोग गर्नुपर्ने भनेर बुझेन। त्यस कारणले अकुशल पक्षको जुन त्यो धर्मता आफूले भोग गर्नु पर्दाखेरि त्यो बेलामा के गर्छ त? दुःख आएपछि के गर्ने त? हँ? अलाभ भएपछि के गर्ने त? विलाप हुन्छ, विलाप हुन्छ, हैन? रुन्छ, शोक सन्ताप हुन्छ, सहनै सक्दैन। सहन नसकेको कारणले मान्छेहरू धेरै जस्तो आजको समयमा डिप्रेसनमा पनि जान्छ, रोगी हुन्छ। यो रोगी हुने, हैन, यो दुःख शोक सन्तापको कारणले मान्छेहरू डिप्रेस हुने किन त? प्रेसर हाई हुने किन? धर्मतालाई बुझ्न नसकेको कारणले। किन? धर्मतालाई बुझ्न नसकेको कारणले, यो धर्मतालाई स्वीकार गर्न नसकेको कारणले, यो धर्मको स्वभाव बुझेन, ती कारणले मान्छेहरूले दुःख शोक सन्ताप आउँदाखेरि सहन सक्दैन। त्यस कारणले उहाँहरूले मानसिक रोगी पनि हुन्छ। डिप्रेसनमा जाने भनेको एउटा मानसिक रोग हो।
आजकल धेरै मान्छेहरूलाई यो रोग छ नि। त्यस कारणले धर्मलाई बुझ्न भनेको एकदमै, हैन, आफ्नो जीवनमा सुख शान्ति प्राप्त गर्नको लागि धेरै उपकारी हुन्छ। र सबभन्दा पहिले भगवान बुद्धले यो तीनवटा कारणा यो सँगसँगै भन्नुहुन्छ। के भन्दाखेरि जुन व्यक्तिले यो अष्टलोक धर्मबाट कम्पा हुँदैन, मन विचलित हुँदैन, मन आकुल व्याकुल गर्दैन, त्यो मान्छेको स्वभाव कस्तो हुन्छ भनेको एउटा तरिकाले शोक सन्ताप हुँदैन। यदि शोक सन्ताप नभयो भने बिरामी पनि हुँदैन। पहिलोको कारण है। उहाँले पालीमा के भन्छ? अशोकं विरजं खेमं, यो तीनवटा शब्द प्रयोग गरेको छ है। के? अशोकं, लोक धर्मबाट कम्पा नहुने व्यक्तिलाई अशोक हुन्छ। अशोक भनेको शोक हुँदैन, सन्ताप हुँदैन, लोक धर्मबाट कम्पा नहुने व्यक्तिको स्वभाव। अनि अर्को एउटा कारण के? अशोकं विरजं। विरज भनेको, रज भनेको के भन्दाखेरि क्लेश धर्मलाई रज भन्छ है, रजस, रजस भन्छ। क्लेश धर्मलाई के भन्छ? रजस भन्छ, रज, पालीमा रज भन्छ। अनि विरज भनेको क्लेश नभएको। अनि क्लेश भनेको के त? फेरि आउँछ, क्लेश नभएकोलाई विरज भन्छ। अनि क्लेश भनेको के त? राग, द्वेष, मोहलाई के भन्छ? क्लेश भन्छ। विभिन्न तरिकाले भगवान बुद्धले यो क्लेशलाई व्याख्या गरेको छ, हैन। धेरै जसो प्रसिद्ध भएको लोभ, द्वेष, मोहलाई हो। अरू ठाउँमा विभिन्न तरिकाले व्याख्या गरेको छ। आस्रव धर्म छ। के? आस्रव धर्म है। लोभ, द्वेष, मोह एउटा तरिका हो। अनि अर्को के भन्दाखेरि आस्रव धर्मको रूपमा पनि लिन्छ। आस्रव धर्म कतिवटा छन्? चारवटा छन्। काम आस्रव, भव आस्रव, विभव आस्रव, अविद्या आस्रव। आस्रव है। अनि नीवरणको रूपमा कतिवटा छन् त? पाँचवटा छन् नीवरणको हिसाबमा। त्यो के रे? कामछन्द, व्यापाद, थीनमिद्ध, उद्धच्च कुक्कुच्च, विचिकिच्छा है। यो पाँचवटालाई के भन्छ? नीवरण। नीवरण भनेको कुशल धर्मलाई बाधा गर्ने, कुशल कार्य, पुण्य कार्य गर्नको लागि आवरण गर्ने, त्यो धर्मलाई नीवरण धर्म भन्छ। अनि अर्को तरिकाले पनि भन्छ भगवान शास्ताले अनुसयको रूपमा। अनुसय कतिवटा छन्? सातवटा छन्। अनुसय भनेको हाम्रो चित्त सन्तानमा भित्रीमा, हैन, निलीन भएर, हैन, बसिराख्ने स्वभाव, त्यो सातवटा छन्। काम राग है, काम राग अनुसय, भवराग अनुसय, दिट्ठि अनुसय, मान अनुसय, सातवटा छन्। अनि अर्को पनि छ 10वटाको तरिकाले, त्यो के? 10 संयोजन धर्म। संयोजन धर्म कतिवटा छन्? 10वटा छन्। यो संसारमा बाँध्ने स्वभाव, जाल हो यो है। सक्काय दिट्ठि, विचिकिच्छा, शीलबत्त परामास, कामराग, रूपराग, पटिघ आदि 10वटा छन्। ल, अब बुझ्नुभयो क्लेश भनेको विभिन्न तरिकामा छन् क्लेश। राग, द्वेष, मोहको रूपले लिन सक्छ, नीवरणको हिसाबले लिन सक्छ, आस्रवको हिसाबले लिन सक्छ, अनुसयको हिसाबमा लिन सक्छ, संयोजन धर्मको रूपले लिन सक्छ। यो सबै, हैन, के? रज, रज। यो सबै के? रज हो। जुन व्यक्ति लोक धर्मबाट कम्पा हुँदैन, लोक धर्मको कारणले चित्त विचलित हुँदैन, आकुल व्याकुल हुँदैन, त्यो व्यक्तिको मनमा राग द्वेष मोह क्षय भएर जान्छ, आश्रव धर्म क्षय भएर जान्छ, नीवरण धर्म हटेर जान्छ, अनुसय मिलान भएर जान्छ, दश संयोजन धर्म त्यो सबै नष्ट भएर जान्छ। अष्टलोक धर्मबाट आफ्नो चित्तलाई बचाउन सक्छ भने, मन विचलित नभयो भने, मन आकुल व्याकुल नभयो भने त्यो व्यक्तिमा क्लेश धर्मै हुँदैन, अकुशल हुँदै हुँदैन, क्लेश धर्म उत्पन्न अवस्था पनि छैन। बुझ्नुभयो है? त्यस कारणले लोक धर्मबाट लोकोत्तर धर्ममा आउन सक्छ यदि ज्ञान छ भने। धर्मलाई बुझ्न सक्यो भने लोक धर्मबाट के गर्न सक्छ? लोकोत्तरमा आउन सक्छ। लोकोत्तरमा आउने व्यक्ति को त? क्लेश धर्मबाट मुक्त हुने व्यक्ति, राग द्वेष मोहलाई क्षय गर्ने व्यक्ति, आश्रव धर्म, नीवरण धर्म, अनुसय धर्म, संयोजन धर्मलाई क्षय गर्ने व्यक्ति लोकोत्तर धर्म आउँछ। त्यसकारणले लोकोत्तर धर्ममा जान अगाडि यो लोक धर्मलाई बुझ्नुपर्छ है। ल, एउटा गयो के विरज भनेको बुझ्नुभयो है। लोभ द्वेष मोहलाई हटाउनु पर्यो। यो लोभ द्वेष मोहलाई हटाउनु पर्यो, आश्रव धर्मलाई हटाउनु पर्यो, क्लेश धर्मलाई हटाउनु पर्यो भनेर मात्र केही हुँदैन, पर्यो मात्र हुन्छ। अब पर्यो होइन, के गर्ने त? अब त गर्यो, गर्यो, गर्नु पर्यो है। यसरी गर्नु पर्यो, त्यसरी गर्नु पर्यो भनेर मात्र त केही हुँदैन। पालन गर्नु पर्यो। पालन गर्नु कसरी त? यो लोक धर्ममा हामी व्यवहारिक रूपले अब यो प्र्याक्टिस गर्नु पर्यो हो, होइन? लोक धर्मलाई हाम्रो जीवनमा प्र्याक्टिस गर्नु पर्यो। अब आफूले हेर्नु पर्यो कि होइन, यो लोक धर्म जहिले पनि आउँछ नि, अहिले पनि आउँछ, आउँदैन? के आउँछ अहिले? निन्दा पनि आउँछ, प्रशंसा पनि आउँछ। आउँछ कि आउँदैन? अहिले नै आउँछ। अनि लाभ अलाभ हुँदैन अहिले? हुन्छ नि। लाभ भनेको के? धन सम्पत्ति प्राप्त हुने स्वभाव है। लाभ भनेको के? धन सम्पत्ति प्राप्त हुने, जग्गा जमिन प्राप्त हुने, पैसा प्राप्त हुने, यो सबै लाभको रूपमा लिन्छ, हैन? अलाभ भनेको त्यो सबै विनाश भएर जाने। अहिले हुन्छ कि हुँदैन? व्यापारमा पनि हुन सक्छ, यो स्कुलमा पनि हुन सक्छ, घरमा पनि हुन सक्छ, हैन? जुन ठाउँमा पनि यो हुन सक्छ। लाभ र अलाभ हरेक क्षणमा, हरेक ठाउँमा, हरेक अवस्थामा हुन सक्छ। लाभ आए पनि अलाभ आए पनि त्यसलाई सहन सक्छ कि सक्दैन, त्यो प्र्याक्टिस गर्नु पर्ने कहिले त? अहिले हो नि। यो कुरा सुन्ने मात्र त होइन नि, हैन? यो धर्मदेशनाको रूपमा सुन्ने मात्र होइन, हैन? यदि भगवान बुद्धको धर्म भनेको न अतीतलाई हो, न भविष्यलाई हो, यो त वर्तमानमा हो। वर्तमानको लागि नै भगवान बुद्धले सबै धर्म देशना गरेको। 84,000 धर्मस्कन्ध त्यो सबै, हैन, सूत्र विनय अभिधर्म उल्लेख भएका जे जति धर्म छन् त्यो सबैलाई संक्षिप्तको रूपमा लिने के त? दान शील भावनाको रूपमा पनि लिन सक्छ, शील समाधि प्रज्ञाको रूपमा पनि लिन सक्छ, हैन, विभिन्न तरिकाले लिन, त्यो सबै वर्तमान क्षणमै प्र्याक्टिस गर्नुपर्ने हो। यो सुन्नको लागि मात्र होइन, यो पाठ गर्नको लागि मात्र होइन, यो जप गर्नको लागि मात्र होइन, यो वर्तमान क्षणमा अभ्यास गर्नुपर्छ। जुन व्यक्तिले लाभ आए तापनि, अलाभ आए तापनि, हैन, त्यो अवस्थामा उहाँको चित्त यदि त्यो धर्मको कारणले विचलित हुँदैन भने, आकुल व्याकुल हुँदैन भने, त्यो व्यक्तिलाई अहिले नै शान्त हुन्छ। अशोक भनेको अहिले नै पाउँछ। अशोक भनेको के? शोक सन्ताप नहुने स्वभाव। त्यो शोक सन्ताप नहुने स्वभाव कहिले प्राप्त गर्ने? भोलि हो कि पर्सि? कहिले? त्यो त प्राप्त गर्नुपर्ने कहिले? अहिले हो, भोलिको दिनमा होइन, मृत्यु भएपछि अर्को जुनीमा होइन, स्वर्गमा गएपछि होइन, ब्रह्मलोकमा गएपछि होइन। शोक सन्तापबाट विरहित हुनुपर्ने कहिले त? अहिले हो। त्यो अहिले यो शोक सन्तापबाट मुक्त हुनको लागि के गर्नु पर्यो? लाभ आए पनि, अलाभ आए पनि, निन्दा आए पनि, प्रशंसा आए पनि, सुख आए पनि, दुःख आए पनि आफ्नो चित्तलाई बचाउनु पर्छ। चित्त विचलित हुन हुँदैन, आकुल व्याकुल हुनु हुँदैन। कहिले? अहिले। त्यसकारणले भगवान बुद्धको धर्मलाई के धर्म भन्छ? सान्दृष्टिक धर्म। एउटा के? सान्दृष्टिक धर्म। सान्दृष्टिक धर्म भनेको अहिले अहिले नै फल प्राप्त हुने धर्म। बुझ्नुभयो? पछिको होइन, भविष्यमा होइन, अहिले। अनि अर्को के? अकालिक, अकालिक धर्म हो यो। अकालिक धर्म भनेको अहिले प्र्याक्टिस गरेर अहिले नै विपाक प्राप्त गर्नुपर्ने। ल, अहिले तपाईँ प्र्याक्टिस गरे भने अहिले नै पाउँछ। ल, अब तपाईँले अहिले नै धेरै ठुलो आपत्ति विपत्ति आयो। आपत्ति विपत्ति भनेको के? विभिन्न तरिकाले धन सम्पत्ति विनाशको कारणले हुन्छ, मानव क्षतिको कारणले हुन्छ, हैन? अहिले नै हुन सक्छ, आज नै हुन सक्छ, हैन? आफ्नो परिवारमा आमा बित्नु सक्छ, बुवा बित्नु सक्छ, छोराछोरीहरू बित्नु सक्छ। परिवारमा विभिन्न अहिले नै विभिन्न समस्या उत्पन्न हुन्छ, दुःख कष्ट आउँछ, छोराको कारणले, छोरीको कारणले, परिवारको कारणले, हैन? विभिन्न कारणले अहिले नै विभिन्न तरिकाको समस्या उत्पन्न। त्यो समस्यालाई वर्तमानमा आफूले कसरी, कस्तो तरिकाले त्यो स्वीकार गर्ने सक्छ, सामना गर्नुपर्ने अहिले त हो नि, अहिले नै आउन सक्छ। त्यो अहिले नै आउने त्यो हरेक सुख दुःखलाई, लाभ अलाभलाई, निन्दा प्रशंसालाई अहिले कसरी सामना गर्नुपर्ने, सामना गर्नको लागि हाम्रो चित्त कसरी हुनुपर्ने, चित्तलाई कसरी राख्नुपर्ने, कम्पा नहुने गरी राख्नुपर्छ रे। कसरी? कम्पा नहुने गरी राख्नुपर्छ, विचलित नगर्ने, विचलित नहुने गरी तरिकाले राख्नुपर्छ, आकुल व्याकुल नहुने तरिकाले राख्नुपर्छ। यो वर्तमान क्षणमा जुन तरिकाले समस्या आए तापनि, जुन तरिकाले हामीले दुःख कष्ट आए तापनि मन के विचलित नहुने स्वभाव। बुझ्नुभयो? त्यो विचलित नभयो भने, आकुल व्याकुल नभयो भने पहिलो कारण के? पहिलो कारण अशोक, शोक सन्ताप हुँदैन। दोस्रोको कारण क्लेश धर्मलाई हाम्रो मनभित्र छिर्न सक्दैन, रागलाई छिर्न सक्दैन, द्वेषलाई छिर्न सक्दैन, मोहलाई छिर्न सक्दैन मनभित्र। बाहिर घटना हुन्छ, विभिन्न तरिकाले घटना हुन्छ, घटना त सधैँ हुन्छ नि, विभिन्न तरिकाले घटना हुन्छ। त्यो घटनाको कारणले विभिन्न समस्या उत्पन्न हुन्छ, तर त्यो सबै बाहिर नै हुन्छ। बुझ्नुभयो है यो मैले भन्न खोजेँ? घटना सधैँ हुन्छ, त्यो घटना भनेको बाहिर हुने घटना हो, भित्र हुने घटनै होइन है। घटना सबै बाहिरै हो।
समस्या सबै बाहिर हो, तर हामीले के गर्ने त? त्यो सबैले हामीले लिन्छ, लिएर कहाँ पठाउँछ? भित्रमा पठाउँछ। भित्रमा पठाएपछि आफ्नो समस्या हुन्छ नि। बाहिरको समस्या आफ्नो समस्या हुन्छ, बाहिरको दुःख आफ्नो दुःख हुन्छ, बाहिरको शोक सन्ताप आफ्नो शोक सन्ताप हुन्छ। यो कसको दोष हो? छोरीको दोष हो? श्रीमान श्रीमतीको दोष हो? यो कसको दोष त? आफ्नै दोष हो, हैन? अरूको दोष हो यो? हैन? बाहिरको त्यो घटनालाई लिएर, बाहिरको समस्यालाई लिएर, बाहिरको विभिन्न तरिकाको त्यो लिएर, हैन, लिने को? आफ्नै हो। पठाउने को? आफ्नै हो। अरू के कसको पनि दोष होइन यो, हैन? लाभ हुने बाहिर हो, अलाभ हुने बाहिर हो, निन्दा हुने बाहिर हो, प्रशंसा हुने बाहिर हो, सुख आउने बाहिर हो, दुःख आउने बाहिर हो, यो सबै यो पञ्चस्कन्धबाट बाहिर हो। तर त्यो सबै बाहिर हुने घटनालाई लिएर, हैन, भित्र पठाएर आफू दुःख हुने हो, आफू शोक सन्ताप हुने। कसरी शोक सन्ताप हुने? यो मनलाई विचलित गरेर। मनलाई विचलित गरेपछि त्यो भित्र सबै जान्छ। के जान्छ त? राग, द्वेष, मोह पनि जान्छ। काम आस्रव, भव आस्रव, दिट्ठि आस्रव, अभिज्झा सबै जान्छ। अनि अर्को काम, छन्द, व्यापाद, थीनमिद्ध, उद्धच्च, कुक्कुच्च, विचिकिच्छा, त्यो पनि सबै जान्छ। कहाँ जाने? भित्रमा जान्छ। भित्रमा गएपछि शोक सन्ताप पनि आउँछ, सबै आउँछ। बुझ्नु है? अर्को के भन्दाखेरि विरजं अनि खेमं। खेम, यो शब्द त सुनेको छ होला नि, छैन? के यो खेम भनेको? खेमा भनेको स्त्रीलिङ्ग भयो, खेम भनेको पुरुषलिङ्ग भयो। ल, खेम वा खेमा के भनेको यो अर्थ थाहा छ? के हो खेम भनेको? संस्कृतमा, पालीमा खेम भन्छ, हैन? संस्कृतमा क्षेम भूमि भन्छ नि। क्षेम भूमि भनेको के? क्षेम भनेको वा खेम भनेको अर्थ निर्वाण हो। निर्वाणको शब्द हो यो। अनि निर्वाणको स्वभाव कस्तो छ त? निर्वाणमा कस्तो स्वभाव छ? सबै भय त्रास, हैन, भय त्रासबाट मुक्त भएको अवस्था। क्षेम भूमि भनेको के पनि भयभीति छैन, त्रास छैन, उपद्रव छैन, शोक सन्ताप छैन, के पनि छैन। क्षेम भूमिमा कस्तो छ? शान्त स्वभाव छ। सधैँ कस्तो? शान्त स्वभाव, प्रणीत स्वभाव, आनन्द अनुभूति हुने स्वभाव। त्यो ठाउँलाई के भन्छ? क्षेम भूमि भन्छ। क्षेम भूमि भनेको धर्मको हिसाबमा के? निर्वाण। निर्वाण हो। अब बुझ है, निर्वाणलाई अर्को नाम के हो? क्षेम भन्छ है। ल, अब भगवान बुद्धले देशना गर्नुहुन्छ, यो क्षेम भूमिमा प्रवेश हुनको लागि अहिले नै हुन सक्छ, भोलिको कुरै होइन यो, है, यो पछिको कुरै होइन। यो क्षेम भूमिमा प्रवेश हुनको लागि है, यो क्षेम भूमिमा जानको लागि, हैन, यो जानुपर्ने यो वर्तमान क्षणमा, भोलि पर्सि होइन। धेरै जसोले भन्छ नि, हैन, धर्म कर्म गर्ने, हैन, सुख शान्ति लाभ गर्ने अहिले होइन, भोलि। अहिले काम छ नि, धेरै बिजी छ, सबैको मुखमा आउने होइन, अहिले होइन, म पुण्य कार्य गर्ने, धर्म कार्य गर्ने वयस गएपछि, हैन, अहिले काम गर्नु पर्यो, कमाउनु पर्यो, व्यापारमा संलग्न पर्यो, हरेक सङ्घ संस्थामा आबद्ध भएर, हैन, विभिन्न समाजसेवा गर्नु पर्यो, त्यो सबै गर्ने हो। तर भगवान बुद्धको धर्मलाई बोध गर्नु पर्यो। बुद्धको धर्म भनेको भविष्यको लागि नै होइन।
उहाँको धर्म वर्तमानको लागि हो, अहिलेको लागि हो। अहिले नै हैन प्र्याक्टिस गरेर अहिले नै फल प्राप्त गर्नुपर्ने धर्म हो। त्यस कारणले अकालिक धर्म भनेको यही हो, सन्दिट्ठिक धर्म भनेको यही हो, हैन, भोलिको लागि होइन नि। ल अब तपाईले नै विचार गर्नुहोस् न, आफूलाई समस्या आयो, दुःख आयो, अलाभ भयो, निन्दा गर्यो, यो समस्यालाई समाधान गर्ने, यो दुःखबाट मुक्त हुने भोलि हो कि एक महिना पछि? ल अब तपाईले भन्नुहोस्, एक महिना पछि मात्र यो दुःखलाई हटाउने हो, एक वर्षपछि मात्र यो अलाभ भएर हैन, निन्दा भएर मलाई दुःख कष्ट आएको छ, यो दुःख कष्टलाई मेटाउनको लागि, यो दुःख कष्टलाई हटाउनको लागि म एक महिना पछि मात्र म पुण्य गर्ने हो। मिल्छ? तपाईले विचार गर्नु अनुसार मिल्छ नि त्यो त। तपाईले सोच त्यस्तो छ नि, म त हैन पछि मात्र धर्म गर्ने हो भने विचार गरेको हो नि, त्यो अर्थ यही हो। त्यस कारणले धर्म भनेको भविष्यको लागि होइन है, अहिलेको लागि हो। अहिले प्र्याक्टिस गर्नु पर्यो हैन। त्यस कारणले भगवान शास्ताले हामीलाई देशना गर्नुहुन्छ। उहाँले एउटा राम्रो उपमा दिएको छ। म धेरै जसो धर्म देशनामा यो उपमा मैले भन्ने गर्छु। यो धम्मपदमा पनि उल्लेख भएको छ। उहाँले के भन्दै थियो नि, हातमा घाउ नहुने, हातमा घाउ नभएको व्यक्तिले बिख छोए तापनि हैन, बिख छोए तापनि उहाँलाई केही असर पर्दैन रे। र सधैँ यो विचार गर्नुपर्ने हो है। के भनेको, हातमा यदि घाउ छैन भने यो घाउ नभएको हातले बिखलाई छोए तापनि त्यो बिखले केही असर पर्दैन, आफू बस्छ। किन? आफूसँग घाउै छैन। बिख भनेको बाहिर हो नि, हैन? शरीर भनेको आफ्नो हो। आफ्नो शरीरमा घाउ छैन भन्दाखेरि हैन, जुनसुकै बिख छोए तापनि त्यो बिखले असर पार्दैन। भगवान बुद्धले यही उपमाबाट हामीलाई हैन ज्ञान दिनुहुन्छ। आफ्नो मन विचलित छैन भने, आफ्नो मन शुद्ध छ भने, हैन, आफू सही तरिकाले जाने छ भने बाहिरबाट जे जति हैन लाभ अलाभ आए तापनि भित्र छुन सक्दैन, निन्दा प्रशंसा आए पनि भित्र छुन सक्दैन, सुख दुःख आए तापनि भित्र छिर्न सक्दैन, छुन सक्दैन। यदि त्यो के पनि यदि भित्र नगयो भने केही असर पर्दैन। असर पर्छ? केही असर पर्दैन। यो एउटा घटना मात्र हुन्छ। अष्टार्य पुद्गलहरूको जीवनको स्वभाव त्यस्तो छ रे, बुझ्नु है? उहाँहरूको स्वभाव त्यस्तै छ। उहाँहरूको स्वभाव कस्तो छ? सबै जीवनमा घट्ने घटना त्यो सबै उपेक्षा सहगतले लिन्छ। कसरी लिन्छ? उपेक्षा सहगतले लिन्छ। सुख आए पनि दुःख आए पनि उपेक्षा सहगतले लिन्छ। लाभ भए पनि अलाभ भए पनि उपेक्षा सहगतले लिन्छ। त्यसलाई प्रतिक्रिया गर्दैन, प्रतिक्रिया गर्दैन उहाँहरूले। प्रतिक्रिया भनेको एक्सनको लागि रियाक्सन गर्दैन। त्यस कारणले अरहन्त भएकाहरूको चित्त हैन विचलित हुँदैन। उहाँहरूको चित्तको स्वभाव कस्तो हुन्छ? सधैँ शान्त स्वभाव हुन्छ। त्यो शान्त स्वभाव हुनुको कारण के भन्दाखेरि हैन, जे जति बाहिरबाट लाभ अलाभ आए पनि, निन्दा प्रशंसा सुख दुःख आए पनि चित्त शान्ति छ। अर्को क्रमले भन्दाखेरि, अर्को तरिकाले हैन, यो आँखा चक्षु सोत घान जिह्वा कायलाई बाहिरबाट विभिन्न तरिकाको आरम्मण आउँछ। के आरम्मण आउँछ? रूप, शब्द, गन्ध, रस, स्पर्श। यो सबै बाहिरबाट आउने हो, भित्र त केही होइन। यो बाहिरबाट आउने रूप, शब्द, गन्ध, रस, स्पर्शलाई, हैन, उपेक्षा सहगत रूपले यदि हेर्न सक्यौ भने, लिन सक्यौ भने, उपेक्षा सहगतले भनेको अर्थ के त? दिट्ठे दिट्ठमत्तं, सुते सुतमत्तं। त्यो भनेको देख्यो देख्यो मात्र, हेर्यो हेर्यो मात्र, सुन्यो सुन्यो मात्र। त्यस्तो अवस्थामा आउन सक्यो भने बाहिरको धर्मतालाई है, लोकधर्म भनेको बाहिरको धर्म हो, हैन? एउटा लाभ अलाभ यस अयस त्यो एउटा क्रम हो। अर्को एउटा क्रम के भन्दाखेरि हाम्रो यो भित्री आयतनमा चक्षु सोत घान जिह्वा कायलाई बाहिरबाट आउने रूप शब्द गन्ध स्पर्शलाई उपेक्षा सागरको रूपले लियो भने वा दिट्ठे दिट्ठमत्तं सुते सुतमत्तंको रूपमा लिन सक्यो भने भित्र जाँदैन, लोभ पनि आउँदैन, द्वेष पनि आउँदैन, मोह पनि, विरज, रज आउँदैन, विरज हुन्छ। रज आउँदैन भने, विरज भयो भने मन कस्तो हुन्छ? क्षेम हुन्छ, क्षेम। मनको स्वभाव के? क्षेम भूमि हुन्छ। त्यो क्षेम भूमिमा कस्तो स्वभाव छ? डर पनि हुँदैन, त्रास पनि हुँदैन, उपद्रव पनि हुँदैन, के पनि हुँदैन। मन कस्तो छ? शान्त छ, प्रसन्न छ, खुसी छ। भगवान बुद्धले हामीलाई यो गाथाद्वाराले भन्न खोजेको यही हो। के फेरि पनि म यो सम्झन्छु। फुट्टस्स लोकधम्मेहि, लोकधर्म स्पर्श हुँदाखेरि चित्तं न कम्पति, आफ्नो चित्त कम्पा नहुने हो भने, विचलित नहुने हो भने, आकुल व्याकुल नहुने हो भने त्यो अवस्थामा के हुन्छ? अशोकं, शोक सन्ताप हुँदैन। विरजं, क्लेश धर्मलाई भित्र पस्न सक्दैन। राग द्वेष मोह क्षय हुन्छ। सबै अकुशल पापबाट मुक्त हुन्छ। यदि हामी त्यो अवस्थामा आउन सक्यौँ भने हाम्रो मन कस्तो हुन्छ? क्षेम भूमिमा प्रवेश हुन्छ। क्षेम भूमिमा हामी प्रवेश हुन्छ। त्यो प्रवेश हुने कहिले? अहिले हो। ल, तपाईंहरूले पनि यो धर्म उपदेश सुनेर चाँडै चाँडै है यो लोक धर्मबाट कम्पा नभई, शोक सन्तापबाट मुक्त भई, साथसाथै अकुशल क्लेश धर्म त्याग भएर अहिले अहिले नै यो क्षेम भूमिमा प्रवेश भएर सुख शान्त लाभ होस्, दुःखबाट मुक्त होस्, निर्वाण प्राप्त गर्न सकोस् भन्ने कामना गर्दै आजको धर्मदेशना यहीँ टुङ्ग्याउँछु।